हिमाल आरोहणको सिजन सुरुवात भएसँगै सगरमाथा सहितका 21 हिमाल आरोहण गर्नका लागि 61 पर्वतारोहण दलबाट 543 जनाले अनुमति लिएका छन्। यी आरोहीबाट हालसम्म सरकारले 28,36,933 डलर अर्थात् 37 करोड 73 लाख भन्दा बढी रोयल्टी प्राप्त गरेको छ। पर्वतारोहीहरूमा 424 पुरुष र 119 महिला रहेका छन्। नेपालीसँगै 43 देशका नागरिकले यो सिजनमा आरोहणको अनुमति लिएका छन्। अनुमति लिनेमा सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकाका 48 जना, चीनका 25 जना, जापानका 18 जना, रसिया र बेलायतका 16-16 जना नागरिकहरू रहेका छन्।
अहिलेसम्म हामीले यो स्प्रिङ सिजनमा 543 जना आरोहीहरूलाई अनुमति प्रदान गरेका छौँ, जसबाट हामीले रोयल्टी चाहिँ 37,73,83,106 रुपियाँ रोयल्टी हामीले प्राप्त गरेका छौँ, जसमध्ये 22 टिमलाई चाहिँ हामीले एभरेस्ट पठाएका छौँ, एभरेस्टको पर्मिट दिएका छौँ र त्योबाट चाहिँ हामीले 33 करोड 27 लाख रोयल्टी चाहिँ एभरेस्टबाट मात्रै हामीले प्राप्त गरेका छौँ।
सन् 2014 देखि प्रयोग गरिँदै आएको सगरमाथा हिमाल आरोहणका लागि आइसफल पुग्ने रुटको एक स्थानमा हिउँ खस्ने गरेकोले सुरक्षाका लागि यो वर्षदेखि आइसफल पुग्ने रुट परिवर्तन गरिएको छ। चीनले पनि यो कोरोनाका कारण बन्द गरेको सगरमाथा आरोहण यसै वर्षदेखि खुला गरेको छ। चीनको तिब्बतको रुटबाट करिब 100 जनाले यो वर्ष सगरमाथा आरोहण गर्दैछन्। यसले नेपालमा सगरमाथा आरोहण गर्न आउने आरोहीहरूको संख्यामा कमी आउने देखिएको छ।
सगरमाथामा 478 अघिल्लो सालमा चाहिँ हामीले पर्मिट इस्यु गरेका थियौँ 478 जनालाई। यो वर्ष त्योभन्दा बढी हुन्छ भन्ने हाम्रो अनुमान थियो, तर यो वर्ष 400 अराउन्डमा मात्रै सगरमाथा आरोहीको चाहिँ पर्मिट हामीले इस्यु गर्दैछौँ। त्यसको कारण के हो भने तिब्बत साइडमा कहिले पर्मिट उनीहरूले बन्द गर्ने कहिले दिने त्यस्तो किसिमको हुने गर्दछ। अघिल्लो साल तिब्बत साइडमा कुनै पनि पर्मिट चाहिँ इस्यु भएको थिएन, तर यो वर्ष तिब्बतमा पनि पर्मिट चाहिँ इस्यु भएको कारणले गर्दामा एभरेस्टको नर्थ साइडतिर चाहिँ लगभग 100 जना प्लस आरोहीहरू गएको कारणले अलिकति सङ्ख्या चाहिँ घटेको अवस्था छ।
अहिले नेपालका हिमालहरूमा आरोहण गर्न अनुमति लिएका आरोहीमध्ये सबैभन्दा धेरै 234 जना सगरमाथाका लागि छन् भने सबैभन्दा थोरै एक एक जनाले थोरङ्ला पिक र जुगल हिमाल आरोहणका लागि अनुमति लिएका छन्। त्यसैगरी आमा दब्लममा 66, मकालुमा 45, लेसेमा 40 र अन्नपूर्णमा 25 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।